सुर्खेतको भेरीगंगा नगरपालिकामा गठन भएको न्यायिक समिति प्रभावकारी भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाको न्यायिक समितिले 20 वर्ष पुरानो विवादलाई समाधान गरेको छ। आफूहरूको क्षेत्राधिकारभित्र पर्ने मुद्दाहरूमा मेलापत्र गरिरहेको भन्दै क्षेत्राधिकार भन्दा बाहिरको मुद्दा भए अदालतमा पठाउने काम गरिरहेको न्यायिक समितिका संयोजक तथा उपप्रमुख रेणु आचार्यले बताउनु भएको छ।
चाहिँ एक हप्ते तालिमहरू चाहिँ त्यो दिने, अनि त्यो तालिम दिइसकेपछि चाहिँ उहाँहरूलाई वडामै सानातिना त्यहीँ सकेसम्म त्यहीँ समाधान हुनेलाई चाहिँ वडैमा समाधान गर्ने, यदि त्यहाँ नभइसकेपछि मात्रै नगरमा चाहिँ सिफारिस गर्ने अथवा नगरको मातहतमा पर्नेलाई चाहिँ हामी नगरमा समाधान गर्ने, नत्र बाहिर जाने हो भने त्यसलाई सिधै अदालत पठाउने भन्ने त्यो छ र त्यो प्रक्रिया पनि गरिराखेका छौँ अहिलेसम्मको केसमा। र जुन त्यो मात्रै नभएर निवेदनको ढाँचा नै उहाँहरूलाई लेख्न नआएको छ। अहिलेसम्मको ठाडो निवेदनको आधारमा त्यसरी गराइएको छ भने यो लेखापढी सम्बन्धी पनि हामीले तालिम दिएर सकेसम्म वडा वडामै दुई दुईजना व्यक्तिलाई चाहिँ त्यही वडैमै तालिम दिएर त्यहीँबाटै।
सबैभन्दा बढी जग्गा विवाद सम्बन्धी, घरेलु हिंसा, सम्बन्ध विच्छेद लगायतका मुद्दाहरू परेको उपप्रमुख आचार्यले बताउनु भएको छ। आफूहरूको विवाद नगरपालिकाले समाधान गरिदिँदा आफूहरूलाई खुसी लागेको स्थानीय तथा विवादित पक्षले बताएका छन्।
समितिमा गएपछि कुरोकानी टुङ्गो लाग्छ कि त्यहाँ निवेदन पेस गर भन्नुभएको थियो। अब हामीलाई त सल्यानको मान्छे यहाँ थाहा हुन्न, सल्यानतिर भए थाहा हुन्थ्यो। त्यहीबाट यहाँ निवेदन पेस गऱ्यौँ। अब न्यायिक समितिले मिलाइदिनु भयो जस्तो लाग्छ। अब त्यो ठिकै गर्नुभएको छ हाम्रो लागि।
न्याय समितिलाई राम्रो त राम्रो भन्छौँ, राम्रै हो, टाढा दुःख पाउनु परेन, आफ्नै नगरपालिकाभित्र मिल्यो। अनि उहाँ बसेर हामीले छलफल गऱ्यौँ गोप्य कोठामा विवाद हुनु।
फौजदारी मुद्दा बाहेक देवानी प्रकृतिका मुद्दाहरू छानबिन गर्ने अधिकार दिई अर्धन्यायिक निकायको रूपमा स्थानीय तहका उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गरिएको हुन्छ।